यात्रा केवल ठाउँ हेर्नु मात्र होइन, त्यहाँको संस्कृति र विश्वासलाई महसुस गर्नु पनि हो। धादिङ जिल्लाको काखमा रहेको एउटा अत्यन्तै सुन्दर र ऐतिहासिक धार्मिक स्थल भैरवी मन्दिर निकै प्राचीन मानिन्छ। स्थानीय बासिन्दाहरूका अनुसार यो मन्दिर श्री स्वस्थानीमा वर्णन गरिएकी सतीदेवीको अङ्ग पतन भएको विश्वास गरिन्छ। त्यसैले पनि यहाँ दर्शन गर्नाले मनले चिताएको पुग्ने जनविश्वास छ।
Somewhere in the galaxies, I feel you waiting.
काफल पाक्यो गाइस, काफल पाक्यो, काफल पाक्यो। अरे सो हेलो एभ्रिवान, नयाँ वर्ष, नयाँ खुसी अनि नयाँ जोसको साथमा हामी यो वर्षको पहिलो हाइक गर्दैछौँ, यानि कि 2083 सालको सबैभन्दा पहिलो हाइक गर्दैछौँ टु भैरवी मन्दिर। भैरवी मन्दिर चाहिँ धादिङ बेसीमा रहेको एउटा प्रसिद्ध धार्मिक स्थल हो अनि मान्छेहरू धेरै नै हुन्छ है। धादिङ बेसीबाट करिब करिब 5 घन्टा 6 घन्टा हिँडेर पुगिन्छ र साधन भयो भने चाहिँ त्यसै 2 घन्टा 1.5 घन्टाको बाटो हो। सो यस यो वर्ष 2083 सालको हाम्रो सबैभन्दा पहिलो हाइक आज सुरु हुँदैछ अनि हामी चाहिँ 1-2 घन्टाको बाटो हिँडिसक्यौँ। सो अब रमाइलो गर्नुपर्छ है। गुराँस फुल्ने भन्ने सिजन सकिसक्यो, तर काफल अनि ऐँसेलु अनि यो पनि गुराँस जस्तै त छ। So let's enjoy guys, let's enjoy, let's rock it. हाँ भाइ, ऊंची पहाड के नीचे। ला ला जिब्रो जाके यता हेर त, जिब्रो त के फुत्तै बाहिर त जाके खाइस बल्ल। ठिकै छ, ठिकै छ, यतिको त हुनु परिहाल्यो नि। मान्छेको कुकुरहरू पुरै मुस्ताङ पुग्छ। उए काफल कति धेरै छ क्या यहाँनिर यार। यो पुरै लाइटले के अरे यो उसले देखे होइन फोनमा, फोनको यहाँनिर पुरै रातो रातो छ यार। हामी चाहिँ अब काफल टिप्न ऐँसेलु टिप्न लाग्दैनौँ होइन, किनभने टाइम वेस्ट हुन्छ, त्यही भएर फर्किने बेला मात्र हो। यामा यति रातो छ नि यार, यस्तो दामी छ यार। यो त के कसम यार, यस्तो मन बाँधेर हिँड्नु परिरहेछ नि, किनभने हामी चाहिँ भोको पेटमा दर्शन गर्ने, मन्दिर दर्शन गर्ने भन्ने हाम्रो प्लान छ नि त। त्यही भएर हामीले पानी बाहेक अरू केही पनि खाएको छैन कि, पानी सिर्फ पानी है। ऐँसेलु पुरै पहेँलपुर छ अनि त्यसपछि काफल पुरै रातामै छ होइन, तर एकदम मन बाँधेर खाली पेट भयो भने होइन पुरा पेट कसेर हिँड्नु परिरहेछ क्या।
Where did you go? My heart's on a mission, search of my soul.
Guys कमसेकम 1 महिना जति भएको थियो हाइक नगरेको होइन, लास्ट थाक्ने क्या। हामी कम्तीमा पनि हामी 3 घन्टाको बाटो कटिसक्यो, अब भनेको 2 घन्टा 2.5 घन्टा।
मासुले पाउँछ होला नि, पायो भने तिमीलाई। ठिक छ।
हाइक चलिदिनुपर्छ क्या होइन। यस्तो दामी दामी घर होइन, पुरै एस्थेटिक घर, पुरानो गाउँले घरहरू हेर्नु पाइन्छ। त्यति भएर घर से बाहर निक्लो। ओ देखो ये फुल।
यहाँ काफल देखा सङ्गीता देखा, लु हेर्नु, हेर प्रिन्स, हेर यहाँ काफल त
अभी प्रनिसा ए
उता देखाइदिनु, उता देखाइदियो त्यसलाई।
रातमै छ यार काफल त यार। ल यो रुख चाहिँ हामी आउँदाखेरि टक्क चढेर टिप्ने हो क्या। पुरै रातमै छ यार, कस्तो नदेखा हो, छोप्यो होइन फेरि। अच्छा बोटैभरि छपक्कै फले क्या यार। यार मैले यस्तो भोक लाग्यो बेलामा हाम्रो लाली गुराँसभन्दा कम छैन, सकिएमा डर छैन। हा ब्युटिफुल।
हाइकर त म प्रो हाइकर हो होइन, तर म भन्दा पनि प्रो हाइकरहरू चाहिँ बहिनीहरू रहेछन् क्या। मलाई एकछिन नि बस्न पाएन, कुदाहा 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 यार। यस्तो फास्ट हाइक त कसम मैले कहिले गरेको थिएन होला हौ। आफू त होइन एक्लै यसो बस्दै हिँड्ने होइन, टक्क खाजा हिँड खाँदै हिँड्ने। आज त पेट पनि खाली छ एक त होइन, अनि यहाँ बस्नै पाएन क्या, पेट कराएको गुडुरु कराएको यार। मेरो बहिनी यस्तो फास्ट हिँड्दो रहेछ। यो खाली पेटमा मन्दिर दर्शन गर्नु भनेको नि पाप हो जस्तो लाग्न थाल्छ यार, यस्तो भोक लाग्यो नि।
Until you made it go away. Now I'm hoping that you'll stay. I see colors every time I
मम्मीले के भनेको थियो भने तिमीहरू भैरवी पुगेर आउला भनेर भन्थ्यो। ल हाम्रो ज्याकी पनि पुग्यो अब त, होइन त छोरो?
जे कि मरेला भएर चाहिँ मैले यहाँ बसेँ हो।
बाबु ऐसेलु प्लिज म आउन्जेलसम्म यत्तिकै बस है, नसुक है, नझर है ओइलिएर। म अहिले तिमीलाई खान सक्दिनँ। यति रिक्वेस्ट गरेपछि त ऐसेलु कसो नबस्ला र होइन।
go away. Now I'm hoping that you'll stay. I see.
अब चाहिँ बल्ल सल्लाघारीको बाटो स्टार्ट भयो। आम्बो सिसिक्क भएर नि क्या सर्प जति डर लाग्छ क्या फेरि आफूलाई। ओ यो सेम उल्लु जस्तै छ यार, अब के भन्ने यसलाई, उल्लु गुफा भनिदिउँ। भाइ जाकि भाइ बिस्तारै आइज है बिस्तारै। ओहो छोरो त लौ न लौ न लौ न, आहा आहा भगवान्जी बल्ल सास आयो क्या यो देखेर। हे जय भैरवी। दिल खुश हो गया भाइ, दिल खुश हो गया। बस आइयो नि त, आइयो नि त। जय भैरवीमा। हामी हिँडेको 6 बजे, ठिक्क 6 बजे निस्केको घरबाट, अनि अहिले ठिक्क 10:30 भएछ होला। जे होस् अब 10 मिनट। आहा जिन्दगी त यस्तै रमाइलो, अलि मस्त पैसा कमाउने होइन, टक्क पहाडमा घर बनाउने, अनि मस्त होइन वसन्त ऋतुमा मजाले काफल खाने, ऐसेलु खाने, अनि गुराँस हेर्ने, चरासँगै गीत गाउने लाइफ त।
यारमा कस्तो आमा छटपट्या यो।
लोयल्टी भन्ने कुरा चाहिँ हाम्रो कुकुरबाट सिक्नुपर्छ क्या यार मान्छेहरू यार होइन। यसलाई यति धेरै थकाइ लाग्यो होला, त्यस्तो सानो खुट्टा, कति खुट्टा दुख्यो होला, त्यही पनि हामी उठिसकेपछि हिँड्छ क्या लुरुक लुरुक। Don't give up, don't give up. जय भैरवीमा। लास्ट थाकेँ यार, हट अझै पुग्नु छ यहाँबाट त्यहाँ। मस्त गाडी होइन, चिलमा आउँछ क्या गाडी। हामी त हिँड्न मन लाग्यो भएर मात्र हिँडेर आयो, 5 घन्टा 5.5 घन्टा लागेर।
कोक दिनु न त। कोक त छ होला नि।
To all the gray
के छु
go
रातो खालको के छु, रातो बिट भयो।
अनि मेरो छोरो हेर गरिम भयो सारी।
के सानो
हामी आइपुग्यौँ त, अनि स्टिल थाक्यो र गाइस।
झोला बोक्न त, झोला बोक्याउनु बोक्यो हामी हिँड्न नतयार गाइस।
मैले नि कोक बोकेँ, गिल्ला नहान्नु मैले नि। ओ यहाँ ज्याकी ज्याकी ज्याकीहरू लम्पसार भएर हेर लाली गुराँस सुकेको हाम्रो राष्ट्रिय फुल। जय भैरवीमा। भैरवी आइयो यार, भैरवी आइयो।
फाइनली 5 घन्टा हिँडेपछि भैरवी आइयो।
7 बजे हिँडे, कति बजी आइपुग्यो है? कति बजी?
6 बजे हिँड्यो हो।
कति बजे हिँड्यो? ए 6 बजे हिँड्यो हो?
त हाम्रो घरबाट 6 बजे हिँड्यो अनि सङ्गीता घरमा 7 बजे।
ए कति बजे?
हामी 6 बजे हिँडेको, अहिले ठिक्क 11 बज्यो भनेपछि 7 8 9 10 11, 5 घन्टा।
अँ
5 घन्टा आइपुग्यो गाइज, आइपुग्यो
फाइनली।
म्यान आइयो यार, 5 घन्टा हिँडेर। हट हट, भैरवी दर्शन, भैरवी दर्शन।
Where did you go? My heart's on a mission, search of my soul, 'cause I feel you slipping. Don't fade away to memory. I can feel you calling out my
मुढाहरू त्यो 10 वर्ष अगाडिको पनि त्यो काँचै भइरहँदो रहेछ कि त्यो सालको त्यस्तो जात रहेछ।
Back for you, back for you, back for you.
प्राप्त पाओस्, सप्तमी सब हनुमान जाओस्, 33 कोटी थपले सदा सदा शिवमा बास बसोस्, घर परिवारलाई सुख र शान्ति समृद्धि छाएर जाओस्, पेसामानी सोचेको मनले चिताएको कुरो पुगोस्। जय भैरवी, जय भैरव। के गेमहरू नि खेल्छ?
गेम पहिला खेल्ने।
के खेल्थे?
भलिबल, रनिङ।
भलिबल त राम्रो हो नि त खेलमा।
कपाल।
के अरे।
धादिङको मुटुमा भएको एकदमै प्रसिद्ध धार्मिक स्थल हो श्री भैरवी मन्दिर। अनि हुन्छ नि दिनहुँ धेरै नै मान्छे आइरहेको हुन्छ, धेरै नै भक्तालुहरू दर्शन गर्नको लागि आइरहेको हुन्छ। अनि टाइम टाइममा यहाँ चाहिँ कस्तो हुन्छ भने बलिहरू चढाइरहेको हुन्छ क्या, जस्तै भाकलहरू राखेको हुन्छ नि, अनि उनीहरूको चाहिँ पुरा भइसकेपछि जे होस् बलि चढाएको हुन्छ, विशेषहरू एकदमै पुरा हुन्छ अरे। अनि विदेश यात्राहरू चाहिँ एकदमै सफल हुन्छ अरे भनेर जे होस् विश्वास छ है। हामी त अब के चिल गर्ने हो।
सरर।
Back for you, back for you, back for you.
यो त धेरै अमिलो है, धेरै नहाल्ने। कोक चाहिँ डह्रो खाने क्या, पानीको सकेन।
त गाइस चियर्स।
चेस।
हान्दैन है। ल हाम्रो यहाँ ज्याकी डराएर थर्का मान्छ।
फर्का मान्छ।
ल हिँड, आऊ छोरा आऊ, म अगाडि छु त, आऊ नपिट्नु न बिचरा। गाइज यो चाहिँ सल्लाह हो, यस्तो नमसा चिप्लेर पछारिन्छ कि होइन, बाउको बे देखिन्छ क्या यसले। है भाइ बिस्तारै हिँड्न परेका।
प्रनिसा हेर यहाँ।
आहा मिठो।
आहा।
आहा कपाल पाक्यो गाइस, कपाल पाक्यो, कपाल पाक्यो। अरे नझर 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 भाइ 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 भाइ। सो गाइज हामी चाहिँ मन्दिर दर्शन गरेर, भैरवी मन्दिर दर्शन गरेर अब तलतिर लागेको।
अब चाहिँ हामीले टक्क होइन दामी दामी बोटमा काफल टेस्ट गर्दै आइसोले खाँदै जाने हो। इतना मजा आ रहा है ना भाइ।
काफल खाने कमला। लु गाइज, हामी चाहिँ अब घर जान लाग्यौँ। मेरो चाहिँ खाली खुट्टेको यात्रा छ, किनभने म हिँड्न सकिरहेन, दिदीले जुत्ता राखेको छ। त्यो त अझै अघि। ललक लुलुक ललक लुलुक देखेरै भएमा ललक लुलुक ललक।
के अरे काण्ड कर्म करना जाती हो, काण्ड हो जाता है।
देखेरै भएमा ललक लुलुक ललक लुलुक। त्यही हेर्नु न क्यामेराम्यान।
यस्तो गरेर यस्तो गरेर त अर्को हाल्नु।
मोडल र क्यामेरा गर्ल। कार हेर्नु।
यस्तो फोटो पनि
देखेरै भएमा ललक लुलुक ललक।